गृहमन्त्री सुदन गुरुङलाई आयो ज्यान मार्ने धम्की। गुण्डाको नाइकेले फोनमै भने जेलबाट छुटेकै दिन सुदनलाई मारिदिन्छु। रवि लामिछानेका विश्वासपात्र बने बालेन सरकारको महाधिवक्ता। रविमाथि अन्याय गर्ने पूर्ववर्ती सरकार विरुद्ध लडेका महान व्यक्ति भन्दै रासोपाका कार्यकर्ताले गरे स्वागत। फेवातालमा सुदन गुरुङको पनि जग्गा रहेको समाचारमा सत्यता नभएको सुदनको सचिवालयको भनाई। जग्गा धनी ओमबहादुर गुरुङ भन्छन्, 6 वर्ष अघि वार्षिक 2 लाख रुपियाँको दरले सुदनले भाडामा लिएका थिए। भट्टाभट पक्राउ पर्दै मालपोत तथा सरकारी अड्डाका बिचौलियाहरू। ललितपुरको मालपोतबाट एकै दिनमा पक्राउ परे 35 जना बिचौलिया। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित, हिजै लिए पद तथा गोपनीयताको शपथ। एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको आदेश। ओली लेखकद्वारा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा हेर्दा हेर्दैमा। मध्यरातमा ललितपुरमा प्रहरीको स्वीप अपरेसन, 57 जना लुटेरा तथा गुण्डागर्दीमा संलग्न विभिन्न पार्टीका कार्यकर्ता पक्राउ। सुरक्षित उपत्यका अवधारणा अन्तर्गत प्रहरीले अपरेसन चलाउँदा 3 दिनमै पक्राउ परे 300 भन्दा बढी। गृहमन्त्रीले राम्रो काम गरेको भन्दै काठमाडौँका व्यवसायीहरू उत्साहित। आरोप लगाएकै भरमा बलात्कार कसुरमा सागर लम्साल पक्राउपछि सर्वत्र विरोध। अमेरिकाबाट फेसबुकमा आरोप लगाउने युवतीले अहिलेसम्म दायर गरिनन् किटानी जाहेरी। किटानी जाहेरी नपरी पक्राउ परेको भन्दै सर्वत्र विरोध। पेट्रोलियम पदार्थको मूल्य बढेको र पेट्रोलियम पदार्थ अभाव भएको भन्दै सातामा 2 दिन बिदा दिने सरकारको निर्णय। सरकारी समय लम्ब्याएर बिहान 9 देखि साँझ 5 बजेसम्म गरियो। नेपाल प्रहरीको गोप्य अपरेसन, विभिन्न कसुरमा फरार रहेका विभिन्न पार्टी निकट 9 प्रतिवादी पक्राउ। प्रहरी प्रमुख दानबहादुर कार्की भन्छन्, कसैलाई छोड्दैनौँ। गगन थापाको निकट रहेर गुण्डागर्दी मचाइरहेका कुमार घैँटेका विश्वासपात्र पक्राउपछि काङ्ग्रेस कार्यकर्ता तनावमा, भन्छन् हाम्रो सरकार छैन, कसले छुटाइदेला। कुनै बेला लुसिफर, विदेशी दलाल र एमसिसीको मतियार भनेका बालेनको दैलो चाहर्दै हर्क साम्पाङ। उपसभामुख पाउनका लागि तल्लो स्तरमा गिरेको भन्दै सञ्जालमा हर्क साम्पाङप्रति नै गरियो व्यङ्ग्य। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, गृहमन्त्रीमा सुदन गुरुङ आए लगतै व्यापारी, बिचौलिया, भ्रष्ट तस्कर र दलालहरूको निद हराम भएको छ। विभिन्न सरकारी कार्यालयदेखि मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालयमा बिचौलियाहरूको काम गरी सेवाग्राहीलाई हैरान दिनेदेखि विभिन्न पार्टीको आड लिएर गुण्डागर्दी आतङ्क मचाइरहेका गुण्डाहरूलाई ठाउँको ठाउँ पक्रिएर कस्टडीमा राखिएको छ। विगत 3 दिनको अवधिमा काठमाडौँ, ललितपुर र भक्तपुरबाट प्रहरीले मध्यरातमा चलाएको स्वीप अपरेसनमा 300 भन्दा बढी पक्राउ परिसकेका छन्। विभिन्न दल निकट रहेर गुण्डाराज मचाउनेहरूलाई प्रहरीले क्र्यापझाप पारेपछि काठमाडौँका गल्लीहरू सुनसान देखिन थालेका छन्। यसअघि विभिन्न दल निकट रहेर गुण्डागर्दी मचाए तापनि नेताको फोन आएपछि सजिलै रिहा हुने गुण्डा नाइकेदेखि लुटेराहरू नयाँ सरकार आएपछि राजनीति पहुँच नभएकै कारण कस्टडीमा बस्नु परेको छ। आउनुहोस् हेरौँ हिजो रातभर के के भयो, सरकारले के कस्तो रफ्तारमा काम गर्दैछ, यसबारे विस्तृत चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ। 3 दिनको अवधिमा 300 भन्दा बढी लुटेरा र गुण्डा आतङ्क मचाउनेहरू पक्राउ सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, गृहमन्त्रीमा सुदन गुरुङ आए लगतै सुरु गरिएको स्वीप अपरेसनमा काठमाडौँ, भक्तपुर, ललितपुरबाट गुण्डा आतङ्क मचाउनेहरू तीव्र रूपमा पक्राउ पर्न थालेका छन्। गत शुक्रबार काठमाडौँबाट 17 जनालाई प्रहरीले पक्राउ गरेको थियो। त्यस लगत्तै शनिबार भक्तपुरबाट 65 जना लुटपाटमा संलग्न भएकाहरूलाई पक्राउ गरेको थियो भने हिजो राति ललितपुरबाट 57 जनालाई यस्तै प्रकृतिको घटनामा संलग्न रहेकाले प्रहरीले पक्राउ गरेको छ। विगत 3 दिनको अवधिमा सरकारी कार्यालयमा बिचौलियाको रूपमा काम गर्ने, गुण्डा आतङ्क मचाउने र सेवाग्राहीलाई दुःख दिने गरी 300 भन्दा बढी व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की आएको छ। सुदन गुरुङले व्यापारी, बिचौलिया र भ्रष्ट तस्कर विरुद्ध युद्ध स्तरमा काम गरिरहेको समयमा एक अपरिचित नम्बरबाट ज्यान मार्ने धम्की आएको हो। सानो भाइ नाम गरेका काङ्ग्रेस निकटका कार्यकर्ता पक्राउ परेपछि सुदन गुरुङलाई फोनमै यस्तो धम्की आएको छ, यो सुन्नुहोस्।
सुदन गृहमन्त्रीले नै प्रमुख आउनु पर्छ भन्ने मेरो मान्यता हो। त्यसपछि सुदनलाई ठोक्छन्, सबै सेफ्टी लागु छ।
फटाका फटा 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 नहुनुहोस् है, फटा काम नगर्नुहोस्।
मलाई पनि थाहा छ भोलि मैले जेल जानुपर्छ भने म पनि पोजिसनमा बसेको छु। म छोपिने बित्तिकै उसको सचिवालयको हातै जान्छ। त्यसपछि सुदनलाई अट्याक गर्छु, म जेलमै बस्छु।
यसरी सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिने व्यक्ति अरू कोही नभएर काङ्ग्रेस निकटका कार्यकर्ता अर्थात् गुण्डा नाइके सानु भाइ हुन्। त्यस्तै बालेन नेतृत्वको सरकारको महान्यायाधिवक्तामा रवि लामिछानेको तर्फबाट बहस गरिरहेका वरिष्ठ वकिल डाक्टर नारायण दत्त कणेल नियुक्त भएका छन्। यस अगाडि रवि लामिछानेको मुद्दामा बहस गर्दै आएका उनी पढेलेखेका विज्ञ र काबिल वकिलको रूपमा चिनिन्छन्। रवि लामिछानेको सहकारी ठगी मुद्दादेखि राहदानी दुरुपयोगको मुद्दासम्ममा उनैले बहस गरेका थिए। यता सामाजिक सञ्जालमा सुदन गुरुङको पोखरामा 20 रोपनी जग्गा रहेको समाचार बाहिरिएपछि यसबारेमा सचिवालयले स्पष्टीकरण दिएको छ। गृहमन्त्री सुदन गुरुङको सचिवालयका अनुसार फेवातालमा सुदन गुरुङको 20 रोपनी जग्गा रहेको समाचार झुटो भएको पाइएको छ। सचिवालयले भनेको छ, 6 वर्ष अगाडि वार्षिक 2 लाख रुपियाँका दरले भाडा तिर्ने गरी 20 रोपनी जग्गा भाडामा लिइएको हो। सुदन गुरुङको पुर्ख्यौली सम्पत्ति छैन। त्यस्तै ललितपुर मालपोत अगाडि सेवाग्राहीलाई दुःख हैरानी दिने बिचौलियाहरू पक्राउ परेका छन्। विभिन्न बहानामा सेवाग्राहीलाई दुःख दिने, आतङ्क मचाउने सबै प्रक्रिया मिलिसक्दा पनि मिलेको छैन भन्दै कमिसन खान खोज्ने 35 जना भन्दा बढी बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। बालेन नेतृत्वको सरकारले माथिबाट नै व्यापारी बिचौलिया तन्त्र अन्त गर्ने बताइरहँदा प्रहरीले देखाएको सक्रियतालाई सर्वत्र प्रशंसा गरिएको छ। यता पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्दै नेपाल सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यसअघि शनिबार मात्र बिदा रहँदै आएकोमा अबदेखि शनिबार र आइतबार 2 दिन बिदा हुनेछ, तर अफिस टाइम भने परिवर्तन गरिएको छ। यसअघि 10 बजेबाट 4 बजेसम्म अफिस टाइम रहेकोमा अबदेखि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म अफिस टाइम निर्धारण गरिएको छ। त्यस्तै सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भएका छन्। सभामुख पदमा कसैले पनि उम्मेदवारी नदिएपछि डीपी अर्याललाई प्रतिनिधि सभाको बैठक मार्फत सभामुख पदमा निर्विरोध निर्वाचित गरिएको हो। त्यस लगत्तै उनले पद तथा गोपनीयताको शपथ समेत गरेका छन्। यता नेपाल प्रहरीले गोप्य अपरेसन चलाएर विभिन्न पार्टी निकट रहेर फरार भएका अभियुक्तहरूलाई पक्राउ गरेको छ। पार्टी निकट रहेकै कारण सम्पर्कमा आएका प्रतिवादीहरूलाई पनि फरार अभियुक्त भन्दै मुद्दा दर्ता गरिएकोमा नयाँ सरकार आए लगतै प्रहरीले पक्राउ अभियान सुरु गरेको हो। सोही क्रममा 9 जना भन्दा बढी प्रतिवादीलाई पक्राउ गरिएको प्रहरी प्रमुख दानबहादुर कार्कीले बताएका छन्। दानबहादुर कार्कीले भनेका छन्, अब पहुँचको भरमा कसैलाई छोड्न सकिँदैन, गोप्य अपरेसन चलाएर एक एकलाई पक्राउ गरिन्छ। त्यस्तै हर्क साम्पाङको द्वय चरित्र पछिल्लो समय छताछुल्ल भएको छ। कुनै समय रवि लामिछाने बालेन शाहलाई लुसिफर, विदेशी दलाल र एमसीसीको मतियार भन्दै सामाजिक सञ्जाल मार्फत कडा अभिव्यक्ति दिएका हर्क साम्पाङ पछिल्लो समय उपसभामुख पद पाउनका लागि रवि र बालेनसँग निकट देखिएका छन्। सामाजिक सञ्जालमा लगातार आलोचना गरिरहेका हर्क साम्पाङ उपसभामुख पदकै लागि रवि र बालेनको निकट देखिएको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य समेत गरिएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। जानी जानी जेनजी आन्दोलनमा युवाहरू मर्न दिएको घटनामा अनुसन्धान गरिरहेको प्रहरीले 10 दिनको म्याद थपका लागि समय मागेको भए तापनि जिल्ला अदालत काठमाडौँले 5 दिनको समय दिएको हो। यता केपी शर्मा ओली र रमेश लेखकले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा राखिएको छ। हिजो दिनभरि भएको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो।